तामाङ्ग।
सम्माननीय सभामुख महोदय, यसपटक सिन्धुपाल्चोक जिल्लाको लार्चाको पुल बगेपछि बाढीको सुरुवात भयो। त्यो लार्चाको पुल बगिसके पछाडि त्यताको भोटेकोशी गाउँपालिका पुरै थुनिएको छ। त्यहाँ मान्छेलाई आवात जावत हुन सकिरहेको छैन। त्यो बन्ने क्रममा अझै टाइम लागिरहेको छ र खासा नाका पनि नखुल्दाखेरि त्यता वास्तवमा नेपालको दोस्रो ठुलो नाका त्यो चाहिँ बन्द अवस्थामा रहेको कारणले अहिले त्यो क्षेत्रबाट, त्यो ठाउँबाट व्यापार व्यवसाय गर्ने हजारौँजना प्रभावित भएका छन् र त्यसबाट आश्रित लाखौँ मान्छेहरू चाहिँ प्रभावित भएका छन्। त्यसैले त्यहाँबाट वास्तवमा हाम्रो बाढी सुरुवात भएर अहिले नेपालमा निकै ठुलो बाढीले धनजनको क्षति पुर्याएको छ। पानीको प्रकृति जहिले पनि माथिबाट तलतिरै बग्छ जस्तो लाग्छ, तर नेपालको पानी कस्तो पानी आइपर्यो कि त्यो त तलतिर नबग्ने, नेपालै डुबान हुने स्थिति पो पर्यो। त्यो कसरी त्यस्तो भयो होला? किनभने तलतिरै बग्नु पर्थ्यो पानी, तर नेपालको ठुलो भूभाग डुबान परेर हजारौँ मानिसहरू प्रभावित हुने, धेरै कृषिका चाहिँ नोक्सान हुने त्यस्तो स्थिति पर्यो। अनुसन्धान गर्दाखेरि साँच्चै हेर्दाखेरि नेपालको सिमानामा तलतिरबाट मित्र राष्ट्रले बनाएको कतिपय बाँधहरूको कारणले यस्तो डुबान भएको हामीले देखिरहेका छौँ। सिमानामा छौँ, त्यसो भएको कारणले अन्तर्राष्ट्रिय नियम कानुनहरू हुँदो होला, हामीसँग सोध्नु पर्दो होला, तर हामीसँग कुनै एक वचन सोधेको छैन। ती बाँधहरूको कारणले हाम्रो त्यत्रो डुबान भएको छ र हामीले त्यत्रो क्षति बेहोर्यौँ र कस्तो अचम्म हामी लाचार भएर हेरिरहेका छौँ। त्यसैले सम्माननीय सभामुख मार्फत सम्माननीय प्रधानमन्त्रीज्यू निकट भविष्यमा भारत भ्रमणमा जाँदै हुनुहुन्छ, मित्र राष्ट्रको भ्रमणमा, र उहाँले सायद भन्न सक्दा हुन्थ्यो होला जस्तो लाग्छ कि त्यो बाँधको बारेमा निर्णय नभइकन म भ्रमण गर्दिनँ भनेर भन्न सक्या भए। योभन्दा अगाडिको प्रधानमन्त्रीज्यूले एकचोटि त्यसै भन्नुभएको थियो कि नाकाबन्दी नखुलेसम्म भ्रमणको बारेमा अलि नगरौँ कि भनेर प्रश्न राख्नु भएको थियो। त्यसो भएको कारणले यसो गर्न सक्दा राष्ट्रहित हुन सक्छ जस्तो लाग्छ। त्यसो भएको कारणले हामी पर्सेनी यो समस्या अझै बढ्दैछ, त्यहाँ धेरै बाँधहरू अझै बनिँदैछन्, वाटर लिङ्क प्रोजेक्ट, यो नदी लिङ्क प्रोजेक्टहरू सञ्चालन हुने कुराहरू सुनिरहेका छौँ। ती कारणले गर्दाखेरि त्यो मधेसका जुन हाम्रो भूभाग अन्नको भण्डार बनिरहेका छौँ, डुबानमा परे पछाडि सबै बाली नष्ट भएको छ, अरबौँको कृषि उत्पादन हुने ठाउँ हाम्रो क्षति भएको छ र मान्छे जुन ढङ्गले प्रताडित भएका छन्, यो एउटा दुःख लाग्दो परिस्थितिमा अब प्रधानमन्त्रीजीको भारत भ्रमण यसले साँच्चै अरू धेरै विषय अब उठाउनु पर्दैन, धेरै सन्धि सम्झौताहरू भएका छन् र यही विषयमा प्रधानमन्त्रीज्यूले अलिक गहिरो ढङ्गले राम्रोसँग प्रश्न उठाएर वास्तवमा यो विषयमा निर्क्योल गर्न सकेनौँ भने वास्तवमा हामीलाई साँच्चै हाम्रो मुलुकले यस्तो क्षति धेरै अझै बेहोर्नु पर्ने छ। त्यसो भएको कारणले म यो सम्मानित सदन मार्फत, सम्माननीय सभामुख मार्फत यो वास्तवमा प्रधानमन्त्रीज्यूलाई आफ्नो भारत भ्रमणमा यो विषय नै पहिलो एजेन्डाको रूपमा राखेर हिजो पूर्व प्रधानमन्त्रीज्यूहरूको सँगको उहाँले एउटा परामर्श गर्नुभएको छ, उहाँहरूले पनि यो विषय उठाइसक्नु भएको छ। त्यसमा उहाँले यो विषयलाई अझै एकदमै गम्भीरतापूर्वक उठाएर नेपाली जनतालाई एउटा कमसेकम पानीको माथिबाट बग्ने बानीलाई, त्यो माथिबाट तलतिरै बग्ने कुरालाई सुनिश्चितता हुने कुरालाई हामीले सुनिश्चित गर्न सक्यौँ भने मात्रै हामी नेपाली जनता, हाम्रो नेपालका तराईमा बस्ने, मधेसमा बस्ने जनतालाई राहतको सास र उनीहरूको ज्यान बचाउन सक्छौँ र उनीहरूको सम्पूर्ण धनजन पनि हामीले जोगाउन सक्छौँ। धन्यवाद।